हाम्रो गुवाजुहरूले भन्नुहुन्छ, नाग दोषको पूजा गर्नलाई 5 रुपियाँ भए पुग्छ, केही पनि ठुलो पूजा छैन। किन उहाँलाई खुसी गर्नु पनि त्यति नै सजिलो छ। जति उहाँ रिसाउनुहुन्छ तुरुन्तै खुसी पार्न पनि त्यति नै सजिलो हुन्छ। चामल भिजाउनु पर्यो। चामल भिजाएर जुन इन्टेन्सन दिनुपर्ने हो त्यो इन्टेन्सन दिनैपर्छ। त्यो इन्टेन्सन बिना फेरि त्यसले काम गर्दैन। इन्टेन्सन अघि हजुरले चामल त्यो को महिमा, त्यसको अर्थ, त्यो चामल भिजाइसकेपछि भिजाउनुको कारण पनि के रहेछ त भन्दाखेरि नागलाई भिजेको चामल मनपर्ने रहेछ र नागलाई कपासको माला मनपर्ने रहेछ है। अनि कुनै पनि ऊर्जालाई खुसी पार्नको लागि त्यसलाई जे मनपर्छ त्यो दिइसकेपछि खुसी भइहाल्छ होइन। अब हामीलाई पनि, हामी पनि त ऊर्जै हो, हामीलाई पनि जे मनपर्छ कसैले ल्याइदियो भने हामी पनि खुसी हुन्छौँ।